हेलो साथीहरु, म यो हाइपर फन्डमा रिबाई कसरी गर्ने भनेर भिडियो देखाउन गइरहेको छु बनाएर। हाइपर फन्ड एप्लिकेसनमा क्लिक गर्ने, यसपछि लगइन गर्नुपर्छ। आफ्नो लगइनमा युजर नेम के छ आफ्नो युजर नेम हाल्ने, पासवर्ड के छ त्यो हाल्ने। हालेपछि I am not a रोबोटमा click गर्ने। क्लिक गरिसके पछाडि पेज खुल्छ, आफ्नो पेन्डिङ रिवार्ड्स कति छ सबै देखाउँछ। पेन्डिङ रिवार्ड्स 979.90 छ। टुडेज बेसिक रिवार्ड्स 2 छ मेरो, टुडेज हाइपर ड्राइभ रिवार्ड्समा 510 छ। अब 979.90 पैसा छ। यसमा पछि रिभाइभ गरिसके पछाडि 150, 150 बढेर जति हुनुपर्ने त्यति हुन्छ। त्यो हुन्छ कि हुँदैन त्यो पनि चेक गर्ने। 979.90। अब यसमा तल छ होम, मार्केट, एकाडेमी, एकाउन्ट छ। एकाउन्टमा क्लिक गरेर पेन्डिङ रिवार्ड्स कति छ हेरौँ, आफ्नो रिवार्ड्स कति आएको छ त्यो हेरौँ। जम्मा 51.14 छ। यसबाट हामीले 50लाई रिभाइभ गर्न सकिन्छ, बाँकी 1.14 बाँकी यसैमा बस्छ। अब यो 50 रिवार्ड्समा भएको 51.14लाई 50 चाहिँ रिभाइभ गर्ने, बाँकी 1.14 यहीँ बस्छ। फेरि बेक होममा जाने। अब जस्तो यहाँ यो हाइपर माइनिङ एडभर्टाइज जस्तो आइरहेछ, त्यसको फेरि अर्को पेजमा यो purchase hyper drive membership daily rewards यो 2 भन्दा तल भएको ठाउँमा क्लिक गर्ने। यो पेजमा क्लिक गरिसके पछाडि यसमा पर्चेज मेम्बरसिप माथिल्लो हाइपर ड्राइभ मेम्बरसिप छ, हाइपर ड्राइभ मेम्बरसिप अर्को पनि छ। सबभन्दा तल्लोमा हाइपर ड्राइभ मेम्बरसिप रिबाई, हामी रिबाई गर्न खोज्दैछौँ, रिबाईमा क्लिक गर्ने। रिबाईमा क्लिक गरिसकेपछि एकाउन्ट 51.14 छ। त्यसमा मेम्बरसिप हामीहरूले 50को किन्न लाग्दैछौँ, रिबाई गर्न खोज्दैछौँ। अनि सबै यो I have रिडमा क्लिक गरेकै छ। अब सबमिट गरिदिने। सबमिट गरिसके पछाडि हामीले कन्फर्म पर्चेस गर्ने, कन्फर्म गर्न खोजिँदैछ। अब ट्रान्जेक्सन पिन आफ्नो कति छ, ट्रान्जेक्सन पिन आइडी बनाउँदाको ट्रान्जेक्सन पिन हाल्ने। हालिसके पछाडि आफ्नो पर्चेज हुन्छ। अब भ्यू पर्चेज मेम्बरसिप गरे पनि भयो, बेक गर्दा पनि हुन्छ। यति गरे पछाडि यो 1129.90 भयो। यसमा अघि 150 बढेर यति भएको हो। यहाँ तुरुन्तै मेसेज पनि आइहाल्छ जिमेल एकाउन्टमा। अब यता एकाउन्टमा गएर फेरि त्यो 51.14 थियो, त्यसमा अहिले हेर्दा 1.14 छ। यसरी नै रिभाइभ गर्ने हो। यो केही सजिलो होस् भनेर पहिलो पटक रिभाइभ गर्नेहरूको लागि मैले यो भिडियो गरेको हो। हस् त, धन्यवाद। यसरी नै रिभाइभ गर्न सकिन्छ सजिलै।